भ्रष्टाचार जस्ता गरिएका कामहरूको विरोध गर्नै नपाउने, विरोध गर्नेलाई मुख थुनेर सरासर भ्रष्टाचार गर्ने, देश बेच्ने खालका व्यक्तिहरूलाई बरु त्यस्ता खालका कडा।
सबैभन्दा ठुलो दण्ड कतिखेर लाग्छ मान्छेलाई भने नि, तपाईँले कोही मान्छेले भ्रष्टाचार गरेको छ भनेर उसलाई 1 वर्ष 2 वर्ष जेल लगाएर त्यसलाई पुग्दैन। हेर्नुहोस्, जबसम्म जनताले यी भ्रष्टाचारी हो भनेर थाहा पाउँदैनन्, त्यो थाहा नपाइँदै।
च्यानल चलाउनु पर्यो भने चाहिँ उहाँहरूकोमा दर्ता गर्नुपर्ने, ठिक छ, दर्ता गर्ने छ होला। समाज।
हामीले ब्यानर प्याम्पलेटहरू छापेका छौँ र हाम्रो विज्ञप्ति पनि हामीले निकालेका छौँ र विज्ञप्ति हामी पढेर पनि सुनाउनेछौँ र आजको यो विधेयक पास गर्नु हुँदैन र पास गरे पनि यसलाई केही संशोधन गरेर यसलाई निर्णय गर्नुपर्छ भनेर हामीले जुन विज्ञप्ति निकालेका छौँ, यो विज्ञप्ति पढिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका उपाध्यक्ष निमा पङ्सुवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक अनलाइन मिडिया एसोसिएसनका सचिव, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यति बेला हामी अनलाइन मिडिया एसोसिएसनमा आबद्ध रहेका विभिन्न मिडियाकर्मीहरू यो धरानको लोकतान्त्रिक चौतारीमा छौँ। केही दिन अगाडि मात्र नेपाल सरकारले राष्ट्रिय सभामा मिडिया विधेयक दर्ता गरिसकेको छ। यसभन्दा अगाडि केपी शर्मा ओलीकै 3 वर्ष कार्यकालमा यस्तै खालका मिडिया विधेयक पेश गरिएको थियो। त्यसको विरोधको बावजुद फेरि पनि पछि हट्न बाध्य भएका थिए। त्यस्तै खालका गुठी विधेयक, अन्य यस्तै खालका विधेयकहरू केपी शर्मा ओलीले पटक पटक ल्याएर नेपाली जनता, जो यहाँ रहेका आदिवासी भूमिपुत्र मूलवासी, जो लोकतन्त्रवादीहरू जसको मुख थुन्ने प्रयास गर्ने कामहरू केपी शर्मा ओलीले पटक पटक गरिरहेको छ। यसपटक पनि मिडिया विधेयक भनेर सामाजिक सञ्जाललाई मर्यादित बनाउने बहानामा लाइकसम्म गर्न नपाउने, सेयरको कमेन्टको त कुरै छोड्यो, कसैले पोस्ट हाल्ने त कुरै छोड्यो, कुनै पनि दर्ता भएको मिडियाले समेत यसले मुख थुन्ने काम, उसको कलम भज्ने काम भइरहेको नयाँ एउटा कानुन ल्याएको छ। तपाईँले सरकारको विरुद्धमा कसैले लेखेको पोस्टमा मिस्टेकली तपाईँले लाइक गर्नुभयो भने तपाईँ जेलमा जाने खालको कानुन ल्याएको हुनाले यसको हामी अनलाइन मिडिया एसोसिएसन घोर विरोध गर्न चाहन्छौँ र अनलाइन मिडिया एसोसिएसनले एउटा प्रेस विज्ञप्ति पनि हामी तयार गरेको छ। त्यो प्रेस विज्ञप्ति म यहाँलाई पढेर आज हामी पहिलो चरणको प्रेस विज्ञप्ति जारी गर्दै यो मिडिया विधेयकको विरोध गर्न चाहन्छौँ। Online media association Nepal Dharan Sunsari press विज्ञप्ति। नेपाल सरकारले सामाजिक सञ्जाललाई नियमन र मर्यादित बनाउने उद्देश्य सहितको मिडिया काउन्सिल विधेयक ल्याएको प्रति अनलाइन मिडिया एसोसिएसन नेपालको ध्यानाकर्षण भएको छ। राष्ट्रिय सभामा पेश गरिएको विधेयकमा सामाजिक सञ्जाललाई मात्र नभई मिडिया तथा सञ्चार समेतलाई जघन्य अपराध सरहको कारवाही गर्ने कानुनी प्रावधान ल्याएको प्रति एसोसिएसन विरोध गर्दछ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ, तर संविधानलाई नै कानुन बनाएर हस्तक्षेप गर्ने काम संविधान विपरीत ठहर्छ। संविधानमा नै उल्लेख भए अनुसार संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुने छ उल्लेख गरिएको छ। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्यको धारा 19 को संचारको हक, धारा 27 सूचनाको हक विपरीत वर्तमान सरकारले ल्याएको विधेयक संविधान विपरीत छ। संविधान अनुसार कानुन बनाउनु पर्नेमा कानुनले संविधानलाई कुण्ठित गर्ने काम भएको छ, जुन सरासर गलत छ। बिना हात हतियार विरोध गर्न पाउने संवैधानिक हक विरुद्ध समेत रहेको एसोसिएसनको निष्कर्ष रहेको छ। वर्तमान सरकारले प्रस्तावित विधेयकमा अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाख रुपियाँसम्म जरिवाना लगाउने उल्लेख छ। साइबर बुलिङको कसुरमा 2 वर्ष कैद वा 3 लाख जरिवाना, कसैको आइडी तथा सूचना ह्याक गर्ने कसुरमा 3 वर्ष कैद 15 लाख जरिवाना लगायतको कानुनी प्रावधान रहेको छ। सरकार आफै अनियमितता भ्रष्टाचार गरिरहेको अवस्थामा सामाजिक सञ्जालमा अनलाइन मार्फत विरोध गरिरहेका छन्। सरकारले गरेको आलोचना विरोधसँगै सरकारले गरिएको अनियमितता, भ्रष्टाचार पोर्टल न्युज, सामाजिक सञ्जाल, युट्युब, फेसबुक, टिकटक लगायतका प्लेटफर्म मार्फत विरोध तथा पर्दाफास भइरहेको छ। सरकारले सर्वसाधारणको विरोध थेक्न नसक्ने अवस्था र भ्रष्टाचार अनियमितताको पर्दाफासलाई ढाकछोप गर्न नियमनको बहानामा कानुन लगाएर मुख थुन्न खोज्नु संविधानले दिएको पूर्ण प्रेस स्वतन्त्रता र बोल्न पाउने मौलिक हकको उल्लङ्घन भएको अनलाइन मिडिया एसोसिएसनको ठहर छ। यो विधेयकको भ्रष्टाचार अनियमितता सम्बन्धी समाचार प्रकाशन प्रसारणमा समेत रोक लगाउने अवस्था सिर्जना भएको देखिन्छ। मिडियालाई नियमन गर्ने प्रेस काउन्सिल हुँदाहुँदै सरकारले ल्याएको विधेयक हस्तक्षेपले पूर्ण प्रेस स्वतन्त्रता, संवैधानिक सरकारमाथिको अधिकारमाथिको हस्तक्षेप भएको एसोसिएसनको निष्कर्ष छ। सरकारले ल्याएको उक्त विधेयक फिर्ता गरी सरकारवालासँग थप छलफल र परामर्श गरी ल्याउन अनलाइन मिडिया एसोसिएसन हार्दिक आग्रह गर्दछ। अध्यक्ष स्वर्णिम हाम फम्बो। र यस्तै खालको कानुन ल्याएको खण्डमा पक्कै पनि अब हामीले भोलिको दिनमा सर्वसाधारणले मात्र नभइकन जसले प्रेस काउन्सिल अनि सूचना विभागमा मिडिया दर्ता गरिएको खण्डमा पनि अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकारले गरिएको भ्रष्टाचार, अनियमितता अथवा सरकारको कुनै पनि विरोध गर्न नपाउने, विरोध गरिएको खण्डमा हामीले मान्छे मारिएको सर त्योभन्दा पनि खतरनाक खालको जघन्य अपराधको कसुर लगाएर थुन्ने काम भइरहेको छ। यो सरासर संविधान विपरीत भएको अनलाइन मिडिया एसोसिएसनको ठहर गर्दै नेपाल सरकारलाई फेरि पनि हामी यसै विज्ञप्ति मार्फत विधेयक फिर्ता लिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। तथापि यो विधेयकमा केही राम्रा कुराहरू पनि छन्, जस्तो फेक आइडी बनाउनेहरूलाई कानुनी दायरामा ल्याउन आवश्यक छ। यी कुराहरू राम्रा खालका पोइन्टहरू पनि छन्, राम्रा खालका बुँदाहरू पनि छन्। तथापि अझ थप कानुनी त्यसलाई रूप दिनको लागि सरकारवालाहरूको सल्लाह लिनुपर्ने आवश्यकता देखिन्छ। जबकि त्योभन्दा जघन्य अपराध भ्रष्टाचार जस्ता देश बेच्ने खालका जस्ता भ्रष्टाचार जस्ता गरिएका कामहरूको विरोध गर्नै नपाउने, विरोध गर्नेलाई मुख थुनेर सरासर भ्रष्टाचार गर्ने, देश बेच्ने खालका व्यक्तिहरूलाई बरु त्यस्ता खालका कडा कानुन ल्याउनु पर्नेमा सरकारले 3 करोड नेपालीलाई मुख थुनेर कलम बन्द गराएर भ्रष्टाचार गर्ने नियत भएको अनलाइन मिडिया एसोसिएसनको ठहर छ र सरकारलाई हामी यसै विज्ञप्ति मार्फत विधेयक फिर्ता लिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र हामी थोरै नारा पनि लाउन चाहन्छौँ। म मिडिया विधेयक फिर्ता गर, मिडिया विधेयक भन्छु, तपाईँले फिर्ता गर भन्नुहोला, संशोधन गरेर फिर्ता गर भन्न सक्नुहुन्छ।
दर्शक महानुभाव, यति बेला हामी भानुचोकको यो मेन चोकमा छौँ दर्शक महानुभाव, र सरकारले ल्याएको विधेयक विरुद्ध यति बेला अनलाइन मिडिया एसोसिएसनले चाहिँ घोर विरोध गरेको छ।
मिडिया विधेयक, मिडिया विधेयक,
दर्शक महानुभाव,
प्रेस स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको मौलिक हक, मौलिक हक, मौलिक हक। धन्यवाद सबैजनालाई। र पक्कै पनि हाम्रा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो विधेयक पास भएर आएपछि हामीले कस्तो कस्तो सजाय पाउँछौँ, के केमा सजाय पाउँछौँ भनेर उहाँले भनिसक्नु भएको छ।
सामाजिक सञ्जालमा ल्याएको जुन सरकारले यो विधेयकलाई चाहिँ तत्काल खारिज गर्नुपर्दछ भनेर यति बेला अनलाइन मिडिया एसोसिएसनले घोर विरोध गर्दै यति बेला खारिज गर्नको लागि चाहिँ भानुचोकमा चाहिँ यति बेला आन्दोलित भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
पक्कै पनि भोलि एउटा सर्वसाधारणले कुनै पनि राज्य सत्तामा भएका पक्षहरूको विरोधमा लाइक समेत गरेको खण्डमा उहाँले कठोरभन्दा कठोर सजाय चाहिँ भोग्नुपर्ने अवस्था खालको विधेयक पास हुन गइरहेको छ। यो सर्वसाधारणले बुझ्न जरुरी छ, किनकि भोलि हामीले लाइक गरेकै भरमा 25 दिन थुनामा बस्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्योभन्दा कठोर कठोर सजाय दिनका लागि राज्य सरकार यति बेला लागि परेको छ र मिडिया विधेयकलाई यति बेला संशोधन नगरिकन पास गरेर र आफ्नो केही सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि धरानमा रहेको स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद कार्यक्रम सञ्चालकजी। र मैले धेरै सम्बोधन नगरिकन एक दुईवटा पोइन्टको कुरा मात्रै गर्न चाहेँ।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ उहाँ समीरजी, उहाँकै भनाइ सुनौ है त।
पहिलो नम्बर वानमा यस्तो विधेयकहरू किन ल्याइन्छ यो अलिकति जान्न जरुरी छ, किनभने आम नागरिकले नबुझ्दाखेरि यो किन ल्याइयो र के को लागि ल्याइयो त भन्दाखेरि अहिले आएर हामी 21औं शताब्दी सूचना र प्रविधिको युगमा आएका छौँ र सूचना र प्रविधिको युगमा आइरहँदाखेरि हरेक कुराहरू आज पारदर्शिताको सबैभन्दा ठुलो खाँचो देखिन्छ र पारदर्शिता देखिन्छ पनि। अब भयो के भन्दाखेरि चाहिँ यी अहिले जो यो विधेयकहरू ल्याउन खोजिरहेका तपाईँको चाहिँ जो सरकार छ, यो सरकार कस्ता सरकारहरू हो त भन्दाखेरि हिजोको समय मात्रै होइन, आज पनि भ्रष्टाचार, बेथिति, विसङ्गतिको भरपुर मात्रामा तपाईँको मौलाएको सरकार। अब यिनीहरूको के भयो त भन्दाखेरि चाहिँ कतैबाट पनि केही गर्दा नि लुकाउन नसक्ने अवस्था आइसकेपछि अब के गर्ने त, एउटा सोसियल मिडिया एकजनाले पनि ठुलो प्रभाव पार्ने भयो। हेर्नुहोस्, अब मिडियाहरू त मेन स्ट्रिमको पत्रकार भन्छ, सबैजना उहाँहरूको तपाईँको चाहिँ नि उहाँहरूकै पैसामा उहाँहरूकै तपाईँको चाहिँ नि पक्षमा बोल्ने भइ नै हाल्यो। तर आम रूपमा चाहिँ नि आम नागरिकको रूपमा र नागरिक पत्रकारिताको रूपमा परिचित सोसियल मिडिया, सामाजिक सञ्जाल प्रयोगकर्ताले त कसैबाट लिन पनि आवश्यक छैन, लिइरहने कुरा पनि भएन। किनभने राम्रो काम गरे जनताले हेर्छन्, जनताले हेऱ्यो भने त्यहीबाट उसलाई गुजारा चल्छ। भनेपछि के भइदियो त भन्दाखेरि चाहिँ अब सत्य तथ्य कुरा बोलिरहनलाई कसैको तपाईँको चाहिँ नि गोडा मोड्नु परेन, कसैलाई सोधिरहनु पर्दैन। अब त्यसो गर्दा के भयो त भन्दाखेरि चाहिँ अहिलेको यो सरकारलाई सबैभन्दा ठुलो गाह्रो भयो। कसरी गाह्रो भयो? हरेक कुरा दिनको 12 बजेको घाम जस्तै छर्लङ्गै छ, छर्लङ्गै पारिदिइहाल्छन्। अब के गर्ने त भन्दाखेरि यिनीहरूलाई रोक्नको लागि चाहिँ केही न केही उपाय ल्याउनुपर्छ भनेर चाहिँ एउटा ल्याएको एउटा विधेयक मैले बुझेको चाहिँ त्यसरी छ। किनभने अब यहाँ हामीले कमेन्ट गर्न नहुने, लाइक गर्न नहुने, सेयर गर्न नहुने, यो कस्तो खालको अचम्म खालको नियम ल्याएको, यो सुन्दा पनि अचम्म लाग्दो कुरा छ। राम्रो लाग्यो सही, सेयर गर्नु नपाउने भनेपछि यहाँ के गर्न खोजेको छ भन्दाखेरि चाहिँ यो त राणाकालीनको शासनभन्दा कडा भयो। अब हेर्नुहोस्, यो यस्तै कानुनहरूले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि सबैभन्दा ठुलो हतियार के हो त अहिलेको समयमा भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, भ्रष्टाचार, व्यथिति यी सबै कुराहरू गर्नेको सबैभन्दा ठुलो दण्ड कतिखेर लाग्छ मान्छेलाई भने नि, तपाईँले कोही मान्छेले भ्रष्टाचार गरेको छ भनेर उसलाई 1 वर्ष 2 वर्ष जेल लाएर त्यसलाई पुग्दैन। हेर्नुहोस्, जबसम्म जनताले यी भ्रष्टाचारी हो भनेर थाहा पाउँदैनन्, त्यो थाहा नपाइँदैसम्म त्यो दिएको सजायको केही अर्थ लाग्दैन। तर आज यो सामाजिक तपाईँको सञ्जालको कारणले गर्दाखेरि चाहिँ के भइदियो त भन्दाखेरि यो भ्रष्टाचारी नै हो भने हो भन्ने चाहिँ उसलाई प्रमाणितै गरिदिने भएकोले र आउने दिनमा चाहिँ उसको राजनीतिक करियर फेरि पनि ऊ चाहिँ समाजलाई ठग्ने, समाजलाई लुट्ने, फेरि पनि त्यही जनतालाई झुक्याउने खालको चाहिँ नि रणनीति गर्न नसक्ने भएपछि चाहिँ यी यस्ता विधेयकहरू ल्याउने हुन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बेलैमै यसलाई चिन्न आवश्यक छ, बुझ्न आवश्यक छ। नत्र भने तपाईँ हामीले पाएको स्वतन्त्रताको नाममा, यो लोकतन्त्रको नाममा यो चाहिँ एउटा के हो त भन्दाखेरि एक प्रकारको तपाईँको चाहिँ नि यो भनौँ न सामन्तीहरू, शासकहरूले चाहिँ जुन प्रकारको खालको हामीलाई सूचनाबाट वञ्चित गर्न खोजेको छ, त्यो वञ्चित गराएर चाहिँ उनीहरू त्यो भ्रष्टाचार व्यथिति गरेर चाहिँ फेरि पनि यो देशलाई त्यही पहिलाकै स्थितिमा लाने स्थिति छ। र आज म एउटा कुरा भन्न चाहन्छु यही मार्फत, यो राज्य सत्ताले अहिलेसम्म गरेका केही पनि रहेनछ। जति पनि कल कारखाना उद्योग धन्दा खोले, हिजोको राजाले खोले, के के खोले भन्थ्यो, यो कसैले नै खोले आएन। यो त दात्री संस्था विदेशीले गर्दै आएर छ। बिचरा राणाकालको शासनबाट चाहिँ कमसेकम हटेछ, केही गरी खान्छ होला, उद्योग धन्दा खोलिदिए। तर आज खोल्न सके त, आज चलाउन सके, चलाउन सकेन नि। आज यति एउटा उद्योग धन्दासम्म चलाउन नसक्ने अनि भएको उद्योग धन्दा सबै कार्यकर्ता भर्ती गराउने, बन्द गराउने, अनि त्यहाँबाट तपाईँको देशका सबै युवाहरूलाई विदेश खेदाउने नीति मात्रै लिएका एउटा चाहिँ यो सरकार, यो भ्रष्ट सरकारहरूले अहिले शासन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता विधेयकहरू ल्याएर चाहिँ यिनीहरूले अझ के गर्छन् भन्दाखेरि आज तपाईँको चाहिँ उनीहरू बच्ने कोसिस मात्रै गरेको। र म धेरै कुराहरू भनिनँ, यति भन्दै मेरो छोटो भनाइ यहीँ राखेँ। हस् त, धन्यवाद, नमस्कार।
नेपालका अध्यक्ष स्वर्णिम हाङ खङ्गुज्यूलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मिडिया कर्मी एवं एसोसिएसनका हाम्रा सचिव अशोकजी, त्यसै गरी अघि हाम्रो प्रेस विज्ञप्ति वाचन गर्ने हाम्रो उपाध्यक्ष निमा पौजुवाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडिया कर्मीज्यूहरू, त्यस्तै गरी समाजसेवी व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा अन्लाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यहाँहरू सबैमा हामी हार्दिक स्वागत गर्दछौँ र विशेष गरी हामी यसरी विभिन्न प्लेकार्डहरू बोकेर हामी यो बाटोमा निस्किने हाम्रो कुनै पनि रहर होइन। र जब हामी अहिलेको नयाँ टेक्नोलोजीलाई, नयाँ प्रविधिलाई, नयाँ प्रविधि जुन आम जनताले, आम नागरिकले पाउने सूचना हक अधिकारलाई वञ्चित गर्न खोजिरहेको यो सरकारलाई हामीले चाहिँ उहाँलाई यो ध्यान आकर्षण गराउन खोजेका छौँ र हामीले प्रेस विज्ञप्तिबाट पनि उहाँलाई ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। आज हामी अहिले नै जस्ताको त्यस्तै हामी सूचना जनतालाई दिने पक्षमा लागिरहँदा तर यदा कदा भनौँ पञ्चायती शैलीका ती त्यस्ता सरकारमा रहेकाहरूले चाहिँ यो सूचनाको हकलाई बन्देज गर्नको लागि नौटङ्की बनाएर उहाँहरूले सङ्कुचित रूपमा अगाडि बढिरहेको हामीलाई महसुस लागेको छ। आज सारा नेपालीहरू नागरिक पत्रकारहरू हुन् भनेर हामी भनिराखेका छौँ। कुनै पनि सूचना, कुनै पनि घटना अथवा कुनै पनि जानकारी दिनको लागि सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिहरूले अहिले तुरुन्तका तुरुन्तै जानकारी दिन सक्ने क्षमता भइरहेको छ। तर यो सरकारलाई यो अपाच्य भएको छ। सत्य कुरा हामीले आम नागरिक समक्ष पुर्याउँदा उहाँहरूलाई यसको टाउको दुखाइ भएको छ। यो टाउको दुखाइ हुनु भनेको उहाँहरूलाई फाइदा होइन, बेफाइदा नै भइरहेको छ। अझ हामी के भन्छौँ भने युट्युब होस्, चाहे टिकटक होस्, चाहे फेसबुक होस्, कुनै पनि भर्सक त्यहाँबाट आउने इन्कम स्रोतका रूपमा बनाउने, मोनिटाइज गराउने नेपालमै उहाँहरूले यो किसिमको नियम लगाएर उहाँहरूलाई चाहिँ आयको स्रोत बढाउने, सरकारलाई ट्याक्स बुझाउने यस्ता नियमहरू ल्याउनुको साटो उहाँहरूले चाहिँ अहिले कुनै पनि आइडी चलाउनु पर्यो भने, कुनै पनि मिडिया चलाउनु पर्यो भने, कुनै च्यानल चलाउनु पर्यो भने चाहिँ उहाँहरूकोमा दर्ता गर्नुपर्ने, ठिक छ, दर्ता गर्ने छ होला। सामाजिक सञ्जालमा कुनै व्यथिति होलान्, त्यस्ता व्यथिति भएका जुन आइडीहरू छ त्यसलाई चाहिँ उहाँहरूले बन्देज गरून् न त, रोकुन् न त। यदि मैले चलाएको कुनै पनि च्यानल छ, कुनै पनि फेसबुक आइडी छ, मैले यो राज्यलाई, यो राष्ट्रलाई घात पुर्याउने त्यस्ता कुरा लेखेछु, गरेछु अथवा प्रकाशन प्रसारण गरेछु भने मेरो आइडी बन्द गर्नु सक्नु पर्यो। तर सारा नेपालीलाई नै उहाँहरूले चलाएको, उहाँहरूले सूचना प्रवाह गर्ने जुन गृह छ, जुन माध्यम छ, त्यसलाई नै बन्देज गराउनु चाहिँ यो राम्रो कुरो होइन। त्यसैले अनलाइन मिडिया एसोसिएसन नेपालले यसको घोर आपत्ति भर्सना गर्दछ र सबै हामी जो युट्युब चलाउँछौँ, फेसबुक चलाउँछौँ, सबै आम नागरिकहरू यो विधेयकको विरुद्धमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। एउटालाई खाने बाघले अर्कोलाई पनि नखाला भन्न सकिँदैन। त्यसैले हामी जति पनि मिडियाकर्मी छौँ अथवा आम नागरिकले नि यो मिडियाहरू चलाइराख्नु भएको छ, त्यसैले सबै एकजुट भएर अब आफ्नो फेसबुक वालमा होस्, टिकटकमा होस्, चाहे युट्युबमा होस्, यसको विरोध स्वरूप हामीले एक एकवटा पोस्ट गरेर अब विरोध जनाउनु पर्छ। र म भन्न चाहन्छु, अहिलेको जमानामा यो सामाजिक सञ्जालले ठुला ठुला हामीले विकास गरिराखेका छौँ, यो विकास देख्नु नसकेको हुनुपर्छ। त्यसैले यो विधेयक पनि आएको हो कि भन्ने यता कता लागेको छ। हामी यहाँ भानुचौकमा डाक्टर महावीर पुनको एउटा पुस्तक बिक्री गरिराखेका छौँ। यो पुस्तक बिक्री गर्ने वातावरण कसले बनायो भन्दा त यही सरकारले बनाएको हो। नत्र भए सरकारले उहाँ जस्तो व्यक्तिलाई चिनेर सही ठाउँमा राखेको भए, सही ठाउँमा यो देशलाई विकास गर्ने वातावरण बनाइदिएको भए उहाँ यसरी हिँड्नु पर्ने थिएन। तर आज यो बाध्यता हामी सबैलाई परेको छ। आज हामी जस्ता युवाहरू सबै खाडीमा जानु परेको छ। उहाँ खाडीबाट पठाएको रेमिटेन्सले मजा आराम साथ उपर खोटी लाएर खानु पल्केकाहरूले आज हामी सबैलाई थप सङ्कुचित बनाउने काम गरिरहनु भएको छ। यो सङ्कुचित बनाउने काम अब छोड्नुपर्छ भन्दै म आदरणीय नेतृत्व सरकार, जो सरकारमा रहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको सास हुँदा नै हामीले एक मिनट मौन धारण गर्ने वातावरण नबनोस्। र अर्को कुरो भन्न चाहन्छौँ, उहाँहरू जिउँदै हुँदा हार्दिक श्रद्धाञ्जली भन्नु नपरोस्, ख्याल राख्नु उहाँहरूले पर्छ। त्यसैले यो विधेयकलाई जसरी पनि फिर्ता गरेर उहाँहरूले सहज वातावरण बनाउने पक्षमा लाग्नुपर्छ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, अन्य महानुभावज्यूहरूलाई अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट हार्दिक धन्यवाद भन्दै हाम्रो यो पुस्तक वितरण बिक्री वितरण भइराखेको अवस्थामा नि केही अलिकति अवरोध भएको त होइन, र पनि हामीले समय लिएका छौँ। उहाँहरू प्रति क्षमा माग्दै यो हाम्रो सबैको अधिकार हो, सबैको अधिकारमा हामी एकजुट हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, नमस्ते। जय सञ्चार, जय मिडिया।